केही महिना अघि विश्वकप ग्लोबल छनौटमा पुग्ने दौडमा रहेको नेपाल आज आफ्नो एक दिवसीय मान्यता जोगाउने चिन्तामा छ। एउटा समय थियो नेपाली समर्थकहरूले सिधै विश्वकप छनौट खेल्ने सपना देखिरहेका थिए, तर अहिले परिस्थिति पूर्ण रूपमा बदलिएको छ। लगातार 4 हारले नेपालको यात्रा निकै कठिन बनेको छ। अब प्रश्न उठेको छ के नेपालको विश्वकप सपना यही सकियो कि अझै एउटा ढोका खुला छ? आजको भिडियोमा हामी नेपालको अहिलेको अवस्था, बाँकी रहेको सम्भावना, विश्वकप ग्लोबल छनौटमा पुग्ने बाटो र एक दिवसीय मान्यता कसरी जोगाउन सकिन्छ भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Extreme Energy Drink.
ICC विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा सम्पन्न त्रिकोणात्मक सिरिज नेपाली क्रिकेटका लागि निकै निराशाजनक बन्यो। नेपालले नामिबिया र नेदरल्यान्ड्ससँग खेलेको चारवटै खेलमा हार बेहोर्यो। जितको ठूलो अपेक्षा गरिएको यो सिरिजमा नेपालले एक अङ्क पनि जोड्न सकेन। अन्तिम खेलमा नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य पछ्याएको नेपाल केवल 168 रनमा समेटियो। यस खेलमा मात्र होइन, नेपालले यस अघिको तीनवटै खेलमा पनि ब्याटिङमा निकै खराब प्रदर्शन गर्यो। यो सिरिजपछि नेपालको अङ्क तालिकाको अवस्था पनि निकै कमजोर बनेको छ। नेपालले 32 खेलबाट 24 अङ्क जोडेको छ र छैटौं स्थानमा छ। चौथो स्थानमा रहेको ओमानको 31 अङ्क छ। अझ महत्त्वपूर्ण कुरा के छ भने ओमानले अझै 8 खेल खेल्न बाँकी छ। त्यसैले नेपालले अब बाँकी 4 खेल जिते पनि अधिकतम 32 अङ्क मात्रै पुग्नेछ। तर त्यसका लागि ओमानले आफ्ना सबै 8वटै खेल हार्नुपर्नेछ। गणितीय रूपमा सम्भव भए पनि व्यावहारिक रूपमा यो सम्भावना लगभग असम्भव जस्तै देखिन्छ। तर यहाँ एउटा सकारात्मक पक्ष पनि छ। शीर्ष 4मा पर्न नसक्दैमा नेपालको विश्वकप यात्रा समाप्त हुँदैन। धेरै समर्थकले यही भरम पालेका छन्। वास्तवमा नेपालसँग अझै अर्को अवसर बाँकी छ र त्यो अवसर हो आइसिसी विश्वकप छनौट प्लेअफ। लिग 2 सकिएपछि शीर्ष बाहेकका 4 टोली र च्यालेन्ज लिगबाट आएका उत्कृष्ट 4 टोली बीच प्लेअफ खेलिनेछ। अहिलेको अवस्थामा नेपाल पनि त्यही प्लेअफ खेल्ने सम्भावना धेरै छ। अझ भनौं, यही प्रतियोगिताले नेपालको आगामी भविष्य तय गर्नेछ। यदि नेपालले प्लेअफमा उत्कृष्ट प्रदर्शन गर्न सक्यो भने आफ्नो एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउने अवसर पाउनेछ। त्यति मात्र होइन, राम्रो नतिजासँगै विश्वकप ग्लोबल छनौट प्रतियोगितामा पुग्ने बाटो पनि खुल्नेछ। त्यसैले नेपालको विश्वकप सपना अहिले समाप्त भएको होइन, केवल कठिन मोडमा पुगेको हो। अब नेपालको अर्को चुनौती ओमानमा हुनेछ। लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिज ओमानमा आयोजना हुँदैछ, जहाँ नेपाल, ओमान र क्यानाडा बीच प्रतिस्पर्धा हुनेछ। नेपालले ओमान र क्यानाडासँग 2-2 गरी कुल 4 खेल खेल्नेछ। यी 4 खेल केवल अङ्कका लागि मात्र होइन, प्लेअफ अघि आत्मविश्वास बढाउने, कमजोरी सुधार्ने र टोलीलाई लयमा फर्काउने अवसर पनि हुनेछन्। पछिल्लो केही सिरिजमा नेपालको सबैभन्दा ठूलो समस्या ब्याटिङ बनेको छ। सुरुवाती विकेट छिट्टै गुमाउने, साझेदारी टिक्न नसक्ने र मध्यक्रमले जिम्मेवारी लिन नसक्ने समस्या लगातार दोहोरिरहेको छ। बलिङमा करण केसी जस्ता खेलाडीले राम्रो प्रदर्शन गरे पनि ब्याटिङको कमजोरीले टोलीलाई जित दिलाउन सकेको छैन। अब ओमान सिरिज अघि यही कमजोरी सुधार्नु नेपाली टोलीका लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। नेपाली क्रिकेटले विगतमा असम्भव जस्ता लाग्ने धेरै चुनौती पार गरेको इतिहास छ। यही कारण अहिले पनि समर्थकहरूले आशा छाडेका छैनन्। विश्वकपको यात्रा कठिन बनेको छ, तर समाप्त भएको छैन। अब सबैको नजर ओमानमा हुनेछ। त्यहाँ नेपालले कस्तो प्रदर्शन गर्छ, प्लेअफको तयारी कस्तो हुन्छ र एक दिवसीय मान्यता जोगाउने अभियान कति सफल हुन्छ भन्ने कुराले नेपाली क्रिकेटको आगामी भविष्य निर्धारण गर्नेछ।
Hub International Education, study abroad expert, since 2006.